नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सरकारी वार्ता समितिद्वारा निर्वाचनबारे जनमत पार्टीसँग छलफल। तोकिएको मितिमै चुनाव हुनुपर्ने भन्दै वातावरण बनाउन राउतको सुझाव। प्रतिनिधि सभा निर्वाचन घोषित मितिमै हुनेमा शंका नगर्न गृहमन्त्री अर्यालको आग्रह। सरकार सम्पूर्ण रूपले चुनाव गराउन जुटिसकेको भनाई।
र
तराईमा बाक्लो हुस्सु र कुहिरो अझै केही दिन लम्बिने। न्यानो कपडाको अभावमा विपन्नको जनजीवन कष्टकर। कोरोला नाका खुलेपछि माथिल्लो मुस्ताङवासीको जीवनयापन फेरियो। नाकामा विभिन्न व्यापार व्यवसाय गरेर आमदानी गर्न सफल। र लिबियाका सेना प्रमुखको टर्कीमा भएको विमान दुर्घटनामा मृत्यु। प्रमुख अल हदाद सहित अन्य 4 जनाको ज्यान गयो। प्रारम्भ गरौं सरकार र दलहरूबीच छलफल सम्बन्धी प्रसंगबाट। उच्च स्तरीय राजनैतिक वार्ता समितिले जनमत पार्टीको कार्यालय अनुगमन र निरीक्षण गरेको छ। सरकारद्वारा गठित समितिले आज बिहान काठमाडौँ स्थित जनमतको पार्टी कार्यालय अनुगमन गरेको हो। अनुगमनको क्रममा निर्वाचनको वातावरण बन्दै गएको अवस्थामा सरकारले सरोकारवाला पक्षसँग वार्ता तथा संवादलाई तीव्रता दिएको वार्ता टोलीका सदस्यले बताए।
लागि सरकारको तर्फबाट हामी महत्त्वपूर्ण राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरूको पार्टी कार्यालयमै आएर यो छलफल र कुराकानी गरेका हौँ र यहाँहरूलाई स्पष्ट सन्देश राष्ट्रिय जनमत पार्टीका चाहिँ अध्यक्ष डाक्टर सीके राउतले यहाँहरूलाई नै दिइसक्नु भएको छ। जनमत पार्टी चुनावको लागि तयारी अवस्थामा छ। फागुन 21 मा सरकारले चुनाव गर्दैछ।
जनमत पार्टीका अध्यक्ष सीके राउतले लोकतन्त्रमा निर्वाचनको विकल्प नभएको भन्दै त्यसको आधार र वातावरण बनाउने काम सरकारको भएको स्पष्ट पारे।
यो बहुत सकारात्मक कदम हो सरकारको तर्फबाट र यसलाई हाम्रो पार्टीले पनि एकदम सकारात्मक तरिकाले हेरेको छ। र निर्वाचनको विषयमा जनमत पार्टी चाहिँ सुरुदेखि नै भाग लिने भनेर निर्णय गरेको छ र त्यसका लागि आवश्यक तयारी पनि जनमत पार्टीले गर्दै आएको छ। हामीले मेचीदेखि महाकालीसम्म एक चरणको तयारी गरिसकेका छौँ र अब चाहिँ यो समानुपातिक उम्मेदवारको सूची तयार गर्दै त्योभन्दा अगाडिको चरणमा हामी प्रवेश गर्दैछौँ।
सरकारी टोलीले आजै रासोपा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय पनि अनुगमन गर्दैछ। उद्योग पर्यटन र कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा गठित समितिमा सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार अजय भद्र खनाल रहेका छन्। आगामी फागुन 21 गते हुने गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको वातावरण बन्दै गएको अवस्थामा सरकारले सरोकारवाला पक्षसँग वार्ता तथा संवादलाई तीव्रता दिएको हो। सरकारी टोलीले मंगलबार नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको कार्यालय पुगेर अनुगमनको साथै नेताहरूसँग वार्ता गरेको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभाको निर्वाचन फागुन 21 मै हुने बताएका छन्। गृह मन्त्रालय र कर्णाली प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित सुरक्षा गोष्ठीमा उनले सरकारले निर्वाचनको तयारी अघि बढाएको भन्दै निर्वाचनबारे धेरै आशंका नगर्न आग्रह गरेका हुन्। गृहमन्त्री अर्यालले देशमा फेरि द्वन्द्व दोहोरिन नदिनको लागि समेत तोकिएकै समयमा निर्वाचन हुन आवश्यक रहेको बताए।
फागुनको 21 गते चुनाव हुन्छ। कतिपय मौसमी जटिलताको बावजुद पनि फागुनको 21 गते नै चुनाव हामीले गर्छौँ र त्यसमा चाहिँ कतैबाट पनि शङ्का हुँदैन। यदि कुनै मौसमी बाधा व्यवधान छन् भने केही ठाउँमा जो चाहिँ एकाध ठाउँमा केही ठाउँमा चुनाव गर्नै नसकिने परिस्थिति आयो भने पनि त्यो चाहिँ फागुन 21 कै चुनाव मानेर हामीले चुनावलाई जुन यदाकदा हुने, जुन स्थगित भएर पछि घोषित मितिभन्दा यताउता हुने कुरा बाहेक, त्यो एउटा अपवाद बाहेक अरू अवस्थामा फागुन 21 को कुनै विकल्प छैन।
मन्त्री अर्यालले अहिलेको सरकार मात्र होइन, मूलधारका राजनैतिक दलहरू पनि चुनाव गराउने तयारीमा जुट्नुपर्ने उल्लेख गरे। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले पछिल्लो समय जेन्जी आन्दोलनपछि केही स्थानमा सुरक्षा अवस्था असामान्य भएको बताए।
दक्षिणतिर त हाम्रो सिमाना जोडिएको छैन, उत्तरतिर हाम्रो सिमाना जोडिएको छ, तर उत्तरको सिमानामा 12 महिना हाम्रो सुरक्षा उपस्थिति हुने अवस्थै छैन, अवस्थै छैन। त्यहाँ रहनेहरूको अवस्था गएपछि मात्रै अनुभूति हुन्छ, शोचनीय अवस्था छ। त्यस्तो अवस्थामा हामीले यहाँ शान्ति सुरक्षाको अनुभूति दिलाउनु पर्ने एउटा अवस्था रहिआएको अवस्था छ।
मुख्यमन्त्री कँडेलले जेन्जीको कारण सुरक्षामा चुनौती थपिएको भन्दै अवस्था सहज बनाउन सबै निकायबीच सहकार्य गरेर काम गर्न आग्रह गरे। गोष्ठीमा कर्णाली प्रदेशमा कार्यरत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग लगायतका सुरक्षा निकायका प्रतिनिधि सहभागी छन्। आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको सुरक्षार्थ 1,36,000 म्यादी प्रहरी भर्ना गरिने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन कार्ययोजना अनुसार प्रहरी प्रधान कार्यालयले निर्वाचन सुरक्षार्थ आवश्यक जनशक्ति पदपूर्तिको लागि म्यादी प्रहरी भर्ना कार्यविधि तयार गरेको हो। निर्वाचन अघि, निर्वाचनको अवधि र निर्वाचनपछि परिचालन हुने म्यादी प्रहरीको लागि प्रहरीको सिपाही सरहको तलब सुविधा, भौगोलिक अवस्था अनुसार पोसाक, दैनिक राशन तथा खाजा भत्ता र भ्रमण भत्ता समेत उपलब्ध गराइनेछ। प्रहरीले गृह मन्त्रालयमा पेश गर्न लागेको कार्यविधिको मस्यौदामा निर्वाचन सुरक्षार्थ 40 दिनको लागि म्यादी प्रहरी भर्ना गर्ने तयारी छ। निर्वाचन सुरक्षार्थ नेपाल प्रहरीबाट 77,077 जना प्रत्यक्ष रूपमा परिचालन हुने र थप अपुग जनशक्ति 1,36,000 म्यादी प्रहरी भर्ना गर्ने गरी गृह कार्य भइरहेको छ। निर्वाचनको सुरक्षार्थ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई छुट्टा छुट्टै 3वटा घेरामा परिचालन गरिने भएको छ। जसअनुसार नेपाल प्रहरी र त्यस मातहत रहने म्यादी प्रहरी पहिलो घेरामा तैनात हुनेछन्। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको निर्वाचनको लागि 7वटै प्रदेशका लागि निर्वाचन अधिकृत नियुक्त गरेको छ। आगामी माघ 11 गते हुने निर्वाचनको लागि राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन बमोजिम 7 जना जिल्ला न्यायाधीशलाई यही पुस 15 गतेदेखि लागू हुने गरी निर्वाचन अधिकृत निर्वाचन गरिएको हो। निर्वाचन अधिकृतको कार्यालय कोशी प्रदेशको लागि मोरङ जिल्ला अदालतका न्यायाधीश भीष्मराज प्रसाईलाई नियुक्त गरिएको छ। त्यसैगरी मध्य प्रदेशको लागि धनुषा जिल्ला अदालतका न्यायाधीश सुभाष बाबु पुरी, निर्वाचन अधिकृतको कार्यालय बागमती प्रदेशका लागि मकवानपुर जिल्ला अदालतका न्यायाधीश गीता श्रेष्ठलाई नियुक्त गरिएको छ। आयोगका अनुसार निर्वाचन अधिकृतको कार्यालय गण्डकी प्रदेशको लागि कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलवासे, निर्वाचन अधिकृतको कार्यालय लुम्बिनी प्रदेशको लागि दाङ जिल्ला अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डित, निर्वाचन अधिकृतको कार्यालय कर्णाली प्रदेशका लागि सुर्खेत जिल्ला अदालतका न्यायाधीश दीपक ढकाललाई नियुक्त गरिएको छ। सुदूरपश्चिमका लागि कैलाली जिल्ला अदालतका न्यायाधीश भुवन सिंह थापालाई नियुक्त गरिएको छ। नियुक्त निर्वाचन अधिकृतहरूले यही पुस 16 गते सम्बन्धित प्रदेशको प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने कार्यक्रम रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध बहुमत सांसदहरूको हस्ताक्षर सहित दर्ता भएको रिट निवेदनमाथि सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। नेपाली कंग्रेस र नेकपा एमालेका सांसद सहित 143 जनाको हस्ताक्षर लिएर सर्वोच्च पुगेका रिट निवेदकको मागमाथि सुनवाई गर्न अदालतले आजको लागि पेशी तोकेको हो। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार गठन वा विघटनका लागि बहुमत सिद्ध गर्न 138 सांसदको आवश्यक पर्दछ।
तर विघटन विरुद्ध मंगलबार सर्वोच्चमा पेश गरिएको रिटमा कंग्रेस, एमाले, जनमत, जसपा र स्वतन्त्र गरी 143 सांसदको हस्ताक्षर समावेश छ। यसले संसद पुनर्स्थापना भएमा सरकार गठन गर्न स्पष्ट बहुमत पुग्ने दावी निवेदकहरूले गरेका छन्। एउटै विषयमा परेका पुराना र नयाँ रिटहरूलाई एकै ठाउँमा राखेर बहस गरिनेछ। यसअघि कंग्रेस र एमाले छुट्टा छुट्टै रूपमा दायर गरेका रिटमाथि सुनवाई गर्दै सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। मंगलबार दर्ता भएको पूरक रिटमा नेपाली कंग्रेसका 65 जना, नेकपा एमालेका 75 जना, जनता समाजवादी पार्टी अशोक राई समूहका 2 जना र एक स्वतन्त्र सांसदले हस्ताक्षर गरेका छन्। रिट निवेदकहरूले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिनु असंवैधानिक भएको जिकिर गरेका छन्। उक्त नियुक्ति खारेज गरी संसदभित्रैबाट नयाँ प्रधानमन्त्री चयनको प्रक्रिया अघि बढाउन र प्रतिनिधि सभा पुनर्स्थापना गर्न परमादेशको माग गरिएको छ। विगत केही दिनदेखि तराईमा लागेको बाक्लो हुस्सु र कुहिरो अझै केही दिन लम्बिने भएको छ। जल तथा मौसम विज्ञान विभागले बाक्लो हुस्सु र कुहिरो अझै 3 दिन कायम रहने भएकाले आवश्यक सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। हुस्सु र कुहिरोबाट जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पार्न सक्ने विभागले जनाएको छ। मुख्य गरी पानी पर्ने प्रणाली नभएको पश्चिमी वायु सक्रिय हुन नसकेकाले हुस्सु कुहिरो थप बढेको हो। मौसमविदहरूले यस्तो अवस्थामा न्यानो भएर बस्न तथा तातो खानेकुरा खान सुझाव दिएका छन्। मधेसका प्राय प्रत्येक स्थानीय तहमा यस्तै दलित तथा विपन्न बस्ती छन्। ओढ्ने, ओछ्याउने र लगाउने न्यानो कपडाको अभावमा जाडो बढ्दै जाँदा जनजीवन कष्टकर बनेको छ। तराई मधेसमा शीतलहर बढेपछि कैयौं स्थानीय तहले विद्यालयहरूमा जाडो बिदा दिएका छन्। शीतलहरसँगै हुस्सु कुहिरोले आकाशको घाम धरतीमा पर्न नसक्दा तराई र हिमालका झोपडीभित्रै कठ्याङ्ग्रिएर मानिसको ज्यान जाने गर्दछ। मङ्सिर 15 गतेदेखि फागुनको 15 गतेसम्म नेपालमा हिउँदयाम रहने गर्छ। यसै अवधिभित्र अधिक जाडोसँगै नेपालका तराई मधेसका जिल्लामा तापक्रम घट्ने र कैयौं दिनसम्म बाक्लो कुहिरोसँगै सिमसिम पानी परे सरह चिसो शीत आकाशबाट खस्ने गर्छ। महोत्तरीको इलाका प्रशासन कार्यालय रामगोपालपुरका प्रमुख मनोज शाहको कृत्य हस्ताक्षर गरी नागरिकता बनाएको आरोपमा एक कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारी छाप, दस्तखत, होलोग्राम र कार्यालय प्रमुख शाहको सही समेत किर्ते गरी नक्कली नेपाली नागरिकता प्रमाणपत्र वितरण गरिरहेको अवस्थामा इलाका प्रशासन कार्यालयकै कार्यालय सहयोगी कृष्ण मण्डल खतवेलाई नियन्त्रणमा लिएको हो। किर्ते नागरिकता बनाउने गिरोह सक्रिय रहेको विशेष सूचनाको आधारमा उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। उनी विरुद्ध सरकारी छाप, दस्तखत, किर्ते मुद्दा दर्ता गरी थप अनुसन्धान कार्य भइरहेको छ। 12 भारतीय र 25 जना नेपाली नागरिकलाई कार्यालय सहयोगी कृष्ण मण्डल खतवे र भुवनेश्वर पण्डितले सरकारी छाप, दस्ताखत, होलोग्राम र कार्यालय प्रमुख शाहको सही समेत किर्ते गरी नेपाली नागरिकता प्रमाणपत्र उनीहरूले दिएको प्रहरीले जनाएको छ। लामो समयको अनुसन्धानबाट प्रहरीले मण्डल पक्राउ गरे पनि पण्डित फरार रहेकाले उनको खोजबिन भइरहेको छ। निरन्तर उकालो लागेको सुनको मूल्य बढेर 3 लाख पुग्ने संकेत देखिएको सुन चाँदी व्यवसायीले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य 5000 अमेरिकी डलर पुग्ने अनुमान गरिएकाले नेपालमा पनि त्यसको असर पर्ने देखिएको हो। नेपालमा सुनको मूल्यले आज पनि नयाँ कीर्तिमान कायम गरेको छ। सुनको मूल्य प्रति तोला 900 रुपैयाँले बढेर प्रति तोला 2,68,100 रुपैयाँ पुगेको हो। त्यस्तै चाँदीको मूल्य प्रति तोला 165 रुपैयाँ बढेको छ। चाँदी प्रति तोला 4,420 रुपैयाँ पुगेको छ। एक वर्षको अवधिमा तोलामा सुनको मूल्य 1,18,400 रुपैयाँले बढेको छ।
2081 पुस पहिलो साता प्रति तोला 1,49,600 रुपैयाँ रहेको सुनको मूल्य अहिले बढेर 2,68,000 नाघेको हो। यसैगरी चाँदीको मूल्य पनि निरन्तर बढ्दै गएको छ। अन्तर्राष्ट्रिय बजारमा चाँदीको मूल्य प्रति औंस $75 सम्म पुग्ने अनुमान गरिएको छ। सुनको मूल्य बढ्दा बजारमा माग कम भई कारोबार ठप्प भएको व्यवसायीको भनाइ छ। बजारमा सुनको कारोबार नभएपछि वाणिज्य ब्याङ्कले सुन आयात गर्न छाडेको नेपाल ब्याङ्कर्स एसोसिएसनले जनाएको छ। दैनिक 25 केजीको दरले विभिन्न वाणिज्य ब्याङ्कलाई सुन आयात गर्न कोटा निर्धारण गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल चीन उत्तरी कोरला नाकामा माथिल्लो मुस्ताङका स्थानीय नागरिकहरूले विगत 2 वर्षदेखि व्यापार व्यवसाय चलाइरहेका छन्। कोरला नाका स्थित नेपालतर्फको 10 गजा क्षेत्र र कोरला स्थित चीनतर्फ लिजी बजारमा पनि माथिल्लो मुस्ताङवासीले विभिन्न प्रकारको व्यापार व्यवसाय चलाइरहेका हुन्। माथिल्लो मुस्ताङका नागरिकहरू कृषि, पशुपालन र घरायसी कामधन्दामा सीमित रहने गरेकोमा नाका खुलेपछि उनीहरूको लागि रोजगारीको ढोका खुलेको हो।
एक्साइटेड त अब धेरै छु के अरे, अब यसले गर्दा चाहिँ घरायसीमा होइन सामानहरू केही किन्नको लागि पनि पाइन्छ। त्यसको लागि चाहिँ हामीलाई घरमा घरको लागि अब पहिला चाहिँ यो टिबेटन चियाहरू यहाँ मुस्ताङमा धेरै खाने भएको चाहिँ कारणले चाहिँ काठमाडौँबाट ल्याउनु पर्थ्यो। त्यहाँदेखि फेरि ढुवानी यताउता गर्दा अलि महँगो पर्न गइरहेको हुनाले यहाँबाट किन्न पाइन्छ चाहिँ सस्तो पाइन्छ के अरे। त्यही कारणले धेरै एक्साइटेड र खुसी पनि छु। तर अलिकति दुःख लाग्दो कुरा के हो भनेपछि उनीहरूले यतिको व्यवस्था गर्यो, नाका खुल्छ भनेर अब ग्यारेन्टी दिइसकेपछि नेपालतिरको चाहिँ खासै व्यवस्थित नभएको कारणले चाहिँ अलिकति चित्त दुख्नु कारण त्यही हो। उतातिर के कस्तो व्यवस्था छ, कति कुरामा व्यवस्था छ। अब नेपालतिर हेर्नु त यतै पार्किङमा नि यस्तै हो, अब गर्छ बनाउनु त अब छोडिदिनु।
नेपाल चीन कोरला नाका माथिल्लो मुस्ताङका नागरिकहरूको लागि मात्रै खुला हुँदै आएकोमा सरकारले नाकालाई अन्तर्देशीय व्यापारिक मार्गको रूपमा गत भदौ 30 गते पूर्ण रूपमा खुला गरेको हो। कोरला नाकामा त्रिपाल टाँगेर व्यापार व्यवसाय गर्ने करिब 80-90 जना मध्ये अहिले 75% व्यापार बन्द गरेर जाडो छल्न बेसी झरेका छन्। कोरला नाकामा व्यापार गर्नेहरूले आन्तरिक रूपमा व्यापार व्यवसाय चलाउने गजबको नियम बनाएका छन्। लोमान्थाङ हुँदै कोरला नाका जाने पर्यटकहरूलाई चिनिया उत्पादन बिक्री गर्न आलो पालो व्यापार गर्ने सहमति गरेका छन्। कोरला नाका पूर्ण रूपमा सञ्चालनमा आएसँगै झन्डै 100 बढी स्थानीय युवाहरूले नाकामा लोड अनलोड र विद्युतीय गाडी र मालवाहक कन्टेनर भित्र लाने र ल्याउने काम पाएका छन्। भोजपुरको पौवादुङमा गाउँपालिकाको सेवा केन्द्र स्थित च्याङ्रे पोखरी तथा पञ्चकन्या मन्दिर परिसरमा विभिन्न भौतिक संरचना निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। धार्मिक, सांस्कृतिक तथा आन्तरिक पर्यटकको दृष्टिले महत्त्वपूर्ण मानिने यस क्षेत्रलाई आकर्षक रूपमा विकास गर्न स्थानीय तहले निरन्तर सक्रियता बढाएको हो। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गाउँपालिकाको साझेदारीमा निर्माण जिम्मा पाएको ठेकेदार कम्पनीले समयमै काम सम्पन्न नगरेपछि ठेक्का खारेज गरी नयाँ प्रक्रियाबाट थप संरचना निर्माण भइरहेका हुन्।
लामो समयसम्म ठेकदारहरूले झुलाएको कारणले गर्दा ठिक समयमा काम थालेर ठिक समयमा सम्पन्न नगरेको कारणले गर्दा यो ठेक्कालाई तोडेको छौँ र ठेक्का बद्दर गरिसकेपछि तोडिसकेपछि पर्यटन मन्त्रालयबाट आउने बजेट पनि नआउने खण्डमा पुगेको छ र पालिकाले नै केही रकमहरू लगानी गर्ने र स्थानीय दाताहरूको पनि हामीले आह्वान गरेको छौँ र यो पोखरीको पार्क निर्माणहरू साथै यसका चाहिँ पेरिफेरीमा बार निर्माण गर्ने, गेटहरू निर्माण गर्ने र एउटा भव्य पोखरी निर्माणसँगै चाहिँ मन्दिर निर्माण गर्ने, त्योसँगै यहाँ चाहिँ भोजपुरे लिजेन्ड पार्क निर्माण गर्ने, चिल्ड्रेन पार्क निर्माण गर्ने र यो पोखरी परिसरमा एकदमै राम्रो पार्कहरू निर्माण गर्ने भएको कारणले गर्दा विभिन्न दाताहरूलाई हामीले आह्वान गरेको छौँ।
गाउँपालिकाले च्याङ्रे पोखरी र पञ्चकन्या मन्दिर क्षेत्रलाई छिटो सम्पन्न गरी पौवादुमालाई आकर्षक धार्मिक तथा आन्तरिक पर्यटन गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। गाउँपालिकाले आह्वान गरेसँगै विभिन्न दाताहरूले सहयोग गर्न थालेको गाउँपालिकाले जनाएको छ। पञ्चकन्या क्षेत्रको समग्र विकासको लागि पञ्चकन्या मन्दिर, Bhojpur legend park, Chyangre Pokhari children park, खुला व्यायामशाला, ढुङ्गाको धार्मिक मूर्तिहरू तथा अन्य भौतिक संरचना क्रमशः निर्माण गरिने भएकाले यी संरचना निर्माणमा पनि इच्छुकले आवश्यक सहयोग गर्न सक्ने गाउँपालिकाले जनाएको छ। अर्घाखाँचीको सेतगंगामा चौथो सेतगंगा महोत्सव आजदेखि सुरु भएको छ। स्थानीय उत्पादनलाई बढावा दिन धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउन महोत्सव आयोजना गरिएको हो। पुस 21 गतेसम्म चल्ने यस महोत्सवमा करिब 20,000 दर्शकले अवलोकन गर्ने र यसबाट स्थानीय उत्पादनको खपत बढ्ने अपेक्षा गरिएको छ।
पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरी सम्पूर्ण देश विदेशबाट पर्यटकहरूलाई यहाँ भित्राई आर्थिक आयातन गर्नको लागि पनि यो सिद्धिगङ्गा महोत्सवले काम गर्नेछ र हाम्रो डमरुदहमा रहेको डमरुदहमा डुङ्गा चलाउनको लागि पनि हाम्रो यो उद्योग वाणिज्य सङ्घको टिमले सुरु गर्नेछ। अब धेरैभन्दा धेरै लिएर आएर यहाँको अर्घाखाँची जिल्ला र सिद्धिगङ्गा नगरपालिकाको आर्थिक उन्नतितिर हामी लाने उद्देश्यका साथ यो चौथो सिद्धिगङ्गा महोत्सव सञ्चालन गर्न गइरहेका छौँ।
डुङ्गाहरूमा रमणीय दृश्यहरू छ र हाम्रो गेटमा तपाईँको सुपा देउरालीको मन्दिर झल्काउने तपाईँको गेट बनेको छ र हाम्रो यस सिद्धगङ्गा नगरपालिकामा सन्धिखर्क नगरपालिका र प्युठान जिल्ला लगायत र यहीँ हाम्रो कपिलवस्तुका कुनै दर्शकहरू आउने भएको हुनाले।
स्पिड जान्छ, यो ढल्छ कि के छ, अनि इन्सुरेन्स छ कि छैन भन्ने कुराकानी आएको हुनाले एकदम फुल्ली इन्सुरेन्स छ। 10 सिटभन्दा 11 सिटको इन्सुरेन्स छैन, 10 सिटसम्मको क्षमता छ। अनि त्यसमा तपाईँको हामी एकदम जस्तो स्पेस पनि अलिकति स्पेसियस कम हुनाले अनि यो हामी एकदम अलिक स्लोमा अपरेटर पनि अलिकति स्लोमा राखेर तपाईँको यो एकदम चलाउने हिसाबको एकदम प्रचुर मात्रामा पानी भएको हुनाले अनि सबै परीक्षण गरेर अनि त्यसरी चाहिँ चलाउन गइरहेछौँ।
सेतगंगा उद्योग वाणिज्य संघको आयोजना गरिएको महोत्सवमा स्थानीय उत्पादन र प्रतिभालाई विशेष प्राथमिकता दिएको छ। महोत्सवको आकर्षणको रूपमा ठाडा डम्बरू दहमा स्टिमर डुङ्गा रहेको छ। महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ। विद्यार्थीलाई किताब बाहेक अतिरिक्त ज्ञान दिने उद्देश्यले डोटीको शिखर नगरपालिका 7 स्थित लाटामाण्डो माध्यमिक विद्यालयमा पढाइ मेला सञ्चालन गरिएको छ। मेलामा स्थानीय स्तरमा पाइने हलो, जुवा, जाँतो लगायतका सामग्री प्रयोग गरी तयार पारिएका शैक्षिक सामग्री प्रदर्शन गरिएको हो। पढाइ मेलाले विद्यार्थीहरूलाई उत्साह र आत्मविश्वास बढाएको जनप्रतिनिधि र सरोकारवालाको भनाइ छ।
आज हामीले शिखर नगरपालिकामा यो वर्ष पहिलो पटक करिबन 12 वर्ष पछाडि एउटा शैक्षिक सामग्री प्रदर्शन, विशेष त स्थानीय शैक्षिक सामग्री प्रदर्शन तथा पढाइ मेला आयोजना गरेका थियौँ। सर्वप्रथम त यस आयोजना गर्नका लागि महत्त्वपूर्ण पहल कदमी गर्नुहुने सिडिसी, विशेष त सहजीकरणमा को भूमिकामा रहनुभयो सिडिसी, यसै गरी जिएनआई र शिखर नगरपालिकाको समन्वयमा हामीले सफलतापूर्वक अभिभावकको उल्लेखनीय सङ्ख्यामा हामीले आज कार्यक्रम समापन गरेका छौँ।
खास आज हामीले लाटामाण्डो माध्यमिक विद्यालयमा पढाइ मेलाको आयोजना गरेका छौँ। यो गर्नुको उद्देश्य के हो भने हाम्रा स्थानीय सामग्रीहरूको प्रवर्धन, हाम्रा नानी बाबुहरूलाई पढाउँदै गर्दाखेरि हामीले ती पहिलाका लोक संस्कृतिहरूको जगेर्ना गर्दै हामीलाई काम लाग्ने कुराहरू पनि हाम्रा नानी बाबुहरूलाई, विद्यार्थीहरूलाई जानकारी गराउनु पर्ने भएकाले हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। र यस वर्ष हामीले शिखर नगरपालिकाको दुईवटा विद्यालयमा गर्ने भनेर सिडिसी संस्थासँग समन्वय गरेर काम गरिरहेका छौँ।
शिक्षाकै क्षेत्रमा चाहिँ हामी भनौँ न शिक्षामै काम गरिरहेका छौँ। शिक्षा बाहेक कृषि स्वास्थ्य सबै पक्षलाई चाहिँ अहिले चाहिँ पोषणका कुराहरूदेखि लिएर बच्चाहरूको सर्वाङ्गीण विकासका निमित्त, चौतर्फी विकासका निमित्त सिडिसी डोटी एकदम लागिरहेको छ। गर्दै गर्दा सुदूरपश्चिमका चाहिँ 30वटा पालिका युनिसेफको साझेदारीमा र डोटीमा चाहिँ ओल्ड भिजन अनि गुड नेबर प्लस दुईवटा गुड नेबर चाहिँ हाम्रो शिखरमै काम गरिरहेछ।
शिखर नगरपालिकाभरिको शिक्षा क्षेत्रलाई चाहिँ माथि उठाउनको लागि, यसको गुणस्तरीय माथि उठाउनको लागि चाहिँ हाम्रो सरकार, शिखर सरकार चाहिँ अगाडि बढेको छ। र अहिले हामीलाई यसलाई चाहिँ अलिकति दिगो बनाउन, फराकिलो बनाउनको लागि अभिभावकज्यूहरूसँग पनि हाम्रो ठुलो कोअर्डिनेसन भइरहेछ र अभिभावकहरूलाई चाहिँ कसरी चाहिँ इन्भल्भ गराउन सकिन्छ भनेर हामीले त्यो सँगसँगै आजका दिनदेखि हामीले शिक्षा सँगसँगै स्वास्थ्य कार्यक्रमसँगै लगेर हामी अगाडि बढ्दैछौँ।
पढाइ मेलाले विद्यार्थीलाई हौसला दिएको भन्दै जनप्रतिनिधिले यस्ता कार्यक्रम अन्य ओडामा पनि विस्तार गर्ने योजना बनाएका छन्। सामुदायिक विद्यालयको गुणस्तर सुधारको लागि शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता राख्नुपर्ने सरोकारवालाको भनाइ छ। नवलपुरको गैराकोटमा आगामी माघ 15 गतेदेखि गण्डकी प्रादेशिक ललित कला प्रदर्शनी हुने भएको छ। सामाजिक रूपान्तरण ललित कलाको अभियान भन्ने मूलभावको साथ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र गैंडाकोट नगर प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा प्रदर्शनी हुन लागेको हो। गैंडाकोटमा आयोजित कार्यक्रममा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव देवेन्द्र थुम्केलीले प्रदर्शनीमा सहभागी कलालाई पुरस्कृत गरिने जानकारी दिए। प्रदर्शनीमा सर्वोत्कृष्ट पुरस्कार एकजना 1 लाख प्रदान गरिनेछ। सातवटै प्रदेशमा 8वटा विद्यामा एक एक जनालाई गरी 56 जनालाई 30,000 को दरले प्रादेशिक विद्यागत ललित कला पुरस्कार, सातवटै प्रदेशमा एक एक जनालाई प्रति व्यक्ति 30,000 राशिको नवप्रतिभा प्रादेशिक पुरस्कार प्रदान गरिने आयोजकको भनाइ छ। त्यस्तै 50,000 राशिको नवप्रतिभा ललित कला उत्कृष्ट पुरस्कार एकजनालाई, 50,000 राशिको प्रादेशिक ललित कला उत्कृष्ट पुरस्कार 7 जनालाई, 60,000 राशिको राष्ट्रिय ललित कला पुरस्कार 8 जनालाई प्रदान गरिनेछ। प्रदर्शनीमा 150 बढी कलाकारका करिब 300वटा कलाहरू प्रस्तुत हुने अनुमान छ। कलाकारहरूले समसामयिक चित्रकला, समसामयिक मूर्तिकला, परम्परागत मूर्तिकला, शिल्प हस्तकला, वास्तुकला तथा लोककला, परम्परागत चित्रकला, बहुआयामिक तथा अन्य सृजनात्मक कला विद्याका सिर्जनाहरू तयार पारेर पठाउन सक्ने व्यवस्था छ। गैंडाकोटबाट सुरु हुने प्रादेशिक ललित कला प्रदर्शनी सातवटै प्रदेशमा सञ्चालन हुनेछ। सङ्खुवा सभाको 5 खपन 2 मा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता परिचय पत्र नवीकरण तथा दर्ता र ज्येष्ठ नागरिक परिचय पत्र जारी गरिएको छ। मंगलबार ओडा कार्यालयको प्राङ्गणमा भएको शिविरमा 48 जना अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र नवीकरण गरिएको हो। सुधार भएका अपाङ्गता भएकाहरूको सुविधा कटौती तथा समस्या थप हुँदै गएकाहरूको वर्ग थप गर्नुपर्ने भएकाले शिविर नै आयोजना गरिएको जनप्रतिनिधिले बताएका छन्।
वास्तवमा हिजो हामीले वितरण गरिएको अपाङ्गता परिचय पत्रहरूमा विभिन्न किसिमको चाहिँ तपाईँको श्रेणीबद्ध ढङ्गबाट हामीले वितरण गरिरहेका थियौँ। त्यो वितरण गरेको अनुसार चाहिँ कतिपय बिरामीहरू हामीले जस्तै क वर्ग, ख वर्गमा, ग वर्गमा राखेका बिरामीहरू कोही चाहिँ निको भएर गइसकेको परिस्थितिहरू छन्, कोही चाहिँ तपाईँको झन् हिजो दिएको घ श्रेणीमा दिएको चाहिँ तपाईँको अपाङ्गताहरू पनि सही वास्तविकता के अरे चाहिँ अपाङ्गता कस्ता हुन् त, हिजो चाहिँ तपाईँको मानसिक रूपमा बिग्रेका, हिजो चाहिँ शारीरिक रूपमा बिग्रेका, हिजो चाहिँ तपाईँको विभिन्न किसिमबाट चाहिँ के अरे असन्तुलित भएका चाहिँ अपाङ्गताहरूलाई चाहिँ वस्तुगत रूपमा अध्ययन गरिकन चाहिँ जस्ताको तस्तै उतार्नका लागि चाहिँ हामीले यो शिविर गर्न आवश्यक परेको हो।
5 खपन 2 नम्बर ओडामा 54 जना अपाङ्गता भएका व्यक्तिहरू छन्, जसमध्ये 16 जना रातो, 17 जना निलो र 3 जना पहेँलो परिचय पत्र जारी गरिएका अपाङ्गता भएका व्यक्तिहरू छन्।
सोमबारदेखि 5 खपनका ओडाहरूमा 10 दिने घुम्ती शिविर सुरु गरिएको छ। 5 खपन नगरपालिकामा 481 जना अपाङ्गता भएका व्यक्तिहरू छन्, जसमा 348 जना अपाङ्गता भएका व्यक्तिहरूले सामाजिक सुरक्षा भत्ता लिइरहेका छन्। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कञ्चन चन्द्र बादे श्रेष्ठले सामुदायिक अस्पतालहरूको स्तर वृद्धिमा प्रदेशले सहयोग गर्ने बताएका छन्। काभ्रे पलाञ्चोकको बनेपा स्थित सिर मेमोरियल एडभेन्टिस्ट अस्पतालमा क्रिसमसको अवसरमा आयोजित कार्यक्रममा उनले बनेपा अस्पतालले लामो समयदेखि स्थानीयको सेवा गरेको भन्दै प्रदेशले सहयोग गर्ने बताएका हुन्। मन्त्री श्रेष्ठले स्वास्थ्य सेवा मानव जीवनसँग प्रत्यक्ष जोडिएको विषय भएकाले अस्पताल जस्ता संस्थाले सामाजिक उत्तरदायित्वका कार्यक्रमलाई निरन्तरता दिनुपर्ने उल्लेख गरे। अस्पतालका प्रमुख कार्यकारी अधिकृत डाक्टर हेक्टर गाइरसले अस्पतालले प्रदान गर्ने सेवाको गुणस्तर बढाउन पहल गरिरहेको बताए। इलाममा पहिलो पटक देखिएको दुर्लभ कालो चितुवा अर्थात् ब्ल्याक प्यान्थर अहिले सदर चिडियाखानाको आकर्षण बनेको छ। 3 महिना अघि इलामको सूर्योदय नगरपालिका 2 स्थित बागबिरेमा 3वटा बाख्रा मारेपछि स्थानीय एक गोठभित्र आराम गरिरहेको अवस्थामा चितुवा फेला परेको थियो। इलामबाट सुरक्षित साथ सदर चिडियाखानामा ल्याएर राखिएको कालो चितुवामा अहिले अवलोकनकर्ता आकर्षित भएका छन्।
विश्वमा कम मात्रामा देखिने, अझ भन्नुपर्दा नेपालमा कमै मात्रा देखिने कालो चितुवा अर्थात् ब्ल्याक प्यान्थर हामी अहिले सहजै रूपमा नेपालको सदर चिडियाखानामा देख्न सक्छौँ। यसको संरक्षणको लागि, यसको उद्धारसँगै यसको संरक्षणको लागि जसरी राष्ट्रिय प्रकृति संरक्षण अन्तर्गत सञ्चालनमा आएको सदर चिडियाखानाले व्यवस्थापन गरिरहेको छ, यसले एउटा यहाँ आउने दर्शकहरूको लागि आकर्षण त बन्छ नै, तर यसको वासस्थानको विषयमा नेपालमा कस्तो सम्भावना छ भन्ने विषयमा पनि सङ्केत गर्न सक्छ। विशेष गरी एसिया र अफ्रिकाको जङ्गलमा दुर्लभ रूपमा देखिने यो कालो चितुवाको उद्धारपछि यसलाई काठमाडौँको सदर चिडियाखानामा सर्वसाधारणको अवलोकनका लागि व्यवस्थापन गर्न नै कठिन भएको थियो। करिब 2 महिना यसको आनीबानी बुझेपछि बल्ल यसलाई सार्वजनिक गरिएको हो।
यसको फरक पर्छ नि सर, यसको अरू जनावरभन्दा यसको भिन्नै भिन्नै हो। अब यसले के भन्छ, अलि खाली टाइममा मान्छे नभएको बेलामा खेलेर बस्ने, उफ्रिने होइन। जस्तो हामी यो रुख बिरुवाहरू रोपेको छ, त्यो रुख बिरुवाहरू पनि त्यो त्यहाँ खेल्दाखेरि अँगालो हाल्ने, अनि त्यसपछि त्यहाँ खेल्ने होइन, त्यो घचतिने गर्दाखेरि त्यहाँनिर उ गरेको छ क्या, भाँचेको छ क्या, थाहा भयो नि त यस्तो हुँदो रहेछ भनेर होइन। अरू चितुवा पनि छ छन चाहिँ, अब यो कमान लेपर्डहरू, लेपर्ड क्याटहरू छ, तर यसको चाहिँ व्यवहार अलिक फरक रहेछ।
कालो चितुवा जस्ता नयाँ प्रजाति चिडियाखानामा देख्न पाउँदा अवलोकनकर्ताहरूले खुसी व्यक्त गरेका छन्। नयाँ प्रजातिको व्यवस्थापन र संरक्षणले खुसी बनाएको उनीहरूले प्रतिक्रिया दिएका छन्।
कालो चितुवा एकदमै भयङ्करै रहेछ होइन। अब त्यो चाहिँ अब नदेखेको हो, पहिला थिएन होइन। अहिले त्यो राम्रो लाग्यो मलाई चाहिँ। त्यो नौलो चिज चाहिँ अब राम्रो हुन्छ नि त हाम्रो नजरमा होइन।
लामो समयसम्म यसको आनीबानी र रहनसहनको विषयमा विश्लेषण गरेपछि मात्रै सर्वसाधारणका लागि अवलोकन गर्न खुल्ला गरिएको सदर चिडियाखाना व्यवस्थापनले जनाएको छ। सुरुमा यसको व्यवहार बुझ्नै कठिन भए पनि अहिले सहज हुँदै आएको उनीहरूको भनाइरहेको छ।
करिब 2 महिना जति हामी यसमा काम गऱ्यौँ र जब हामी रेस्क्यु गरेर यहाँ जूमा ल्याएपछि यसलाई हामीले हस्पिटल हाम्रो छ एनिमल हस्पिटल, त्यसमा चाहिँ हैन सबै उसको वेल हैन हेल्थदेखि लिएर सबै हामीले चेकअप गऱ्यौँ। चेकअप गरेपछि करिब 1 महिना जति हैन आइसोलेसनमा बसेपछि जब सबै तरिकाले फिट भएपछि मात्रै 1 महिना अगाडि हामी यसलाई प्रदर्शनमा राखेका छौँ।
प्रकृतिको वरदान, वन्यजन्तुको वासस्थान। हाम्रो नेपालमा भएका विभिन्न प्रजातिका वन्यजन्तुहरूको संरक्षण गर्नको लागि जसरी सरकारले सहयोग पुर्याइरहेको छ, त्यसमा सदर चिडियाखानाले प्राविधिक रूपमा सहयोग गरिरहेको छ। देशका विभिन्न ठाउँमा अत्यन्त मात्रामा देखिने वन्य जन्तुहरूलाई उद्धार गरी यसको संरक्षण र यसलाई सर्वसाधारणले हेर्न सक्ने बनाउनको लागि जसरी यो भूमिका सदर चिडियाखानाले गरिरहेको छ, यसको विस्तारको लागि, यसको संरक्षणको लागि राज्यले पनि विशेष ध्यान दिनु आवश्यक पर्दछ। एबी न्युज खबरका लागि क्यामेरामा प्रदीप केसी, सहकर्मी जिना भट्टराईको साथमा सबिन शर्मा, काठमाडौँ।
म्याग्दीको मंगला गाउँपालिकाका किसानहरूले 100 वर्ष पुरानो कोलमा उखु पेल्ने चलनलाई निरन्तरता दिएका छन्। मंगला गाउँपालिका 2 सिमका स्वर्गीय रामबहादुर खत्रीले 100 वर्ष अघि भारतको कोलकाताबाट ल्याएको कोलमा हरेक वर्ष पुस र माघ महिनामा उखु पेल्ने चलन छ। रामबहादुरका छोरा नातिहरूले पनि हल गोरुको सहायतामा कोल घुमाउने पुरानो चलन र परम्परालाई निरन्तरता दिएका छन्।
पहिला यो चाहिँ नि उखु खेती प्रशस्त लाउने चलन थियो। अनि यो लाउँदै गर्दाखेरि यसलाई पेलेर यसको चाहिँ नि रस निकाल्नलाई अलिकति आवश्यकता बढ्दै गएको हुनाले पहिला त काठको कोलमा पेलिने गरिन्थ्यो। अनि अहिले बिस्तारै चाहिँ त्यसलाई चाहिँ अलि परिमार्जित गर्नको लागि हाम्रो हजुरबुवाले यो इन्डियादेखि कलकत्तादेखि लिएर आउनुभएको, झन्डै यो 100 वर्ष भयो, 100 वर्ष पुरानो हो।
हामीले अब घरै पकाएर घरै खाइन्छ, बिहामा कसार बाँडिन्छ, बर्तनमा पूजामा काम लाउँछ। अब यो पेलेर लगाएर पकाउने, अनि पकाएर धेरै पकाएपछि पकाएर खुदो बाक्लो बन्छ, बाक्लो धेरै पकाउनु पर्छ।
कोलमा उखु पेले बापत 10 लिटर बराबर 100 शुल्क तोकिएको छ। उखु पेल्न पालो लगाउनु पर्छ। कोलमा पेल्दा धेरै रस आउने, शुद्ध स्वस्थ हुने उपभोक्ताहरूको भनाइ छ। कोलमा उखु पेल्न बाबिया चौर, कुहु, अर्मन, बरन्जाका साथै बेनी नगरपालिका र मालिका गाउँपालिकाबाट कृषकहरू आउने गरेका छन्।
जान्ने भएपछि त चिनी नि अलिअलि आउँथ्यो, तर खुदो पनि बनाइन्थ्यो चिया खानको लागि। तर खुदो अब त्यही जुस बनाएर खाने गर्ने गर्मी समय।
हामीहरूले काठको कोल बनाइन्थ्यो, त्यो नहुँदाखेरि काठ खोलेर त्यो ढिकुवा हुन्थ्यो, त्यो त अहिले छैन अहिले। अब आज यो त छुट्टै नै भयो। हामीले त्यो पेल्दाखेरि 6-7 दिन लगाएर पेलिन्थ्यो।
मानिस वा गोरुले तेर्सो पारिएको काठलाई घुमाएर मुढा र फलामबाट बनाइएको कोल चलाउने गरिन्छ। गोरु नभएको अवस्थामा मानिसले काठ घुमाउने गर्दछन्। फलामको कोलको बीचमा उखु राखेर काठ घुमाएपछि रस झर्ने गर्छ। कोल चलाउन 2 देखि 3 जना जनशक्ति आवश्यक पर्छ। कोलमा पेलेर निकालिएको उखुको रस पकाएर खुँदो बनाउने गरिन्छ। चिनीको उपलब्धता नहुँदा गाउँघरमा गुलियोका लागि खुँदो प्रयोग हुन्थ्यो। खुँदोलाई पूजाआजामा पनि प्रयोग गरिन्छ। अबको पालो एभिन्युज एट बिजनेस। सरकारले पूर्वी सीमा काकरभिट्टा स्थित मेची भन्सार कार्यालयमा पनि कारोबारमा आधारित मूल्याङ्कन डेटाबेस भन्सार प्रणाली लागू गरेको छ। सरकारले वस्तु आयातमा प्रचलित सन्दर्भ मूल्यको सट्टा वास्तविक बिल इनभोइसका आधारमा भन्सार लिन सुरु गर्ने नीति कार्यान्वयनमा ल्याएपछि मेची भन्सार कार्यालयले डेटाबेस प्रणाली प्रयोगमा ल्याएको हो। सो घोषणाको आधारमा भन्सार मूल्याङ्कन र क्लियरेन्स गर्ने विद्युतीय प्रणालीले भन्सार मूल्याङ्कन छिटो तरिका हुने विश्वास छ।
यो लामो समयदेखि एफएनसीसीआई लगायत निजी क्षेत्रले पटक पटक यो 10-15 वर्षमा मैले त सयौँचोटि सुने होला, रेफरेन्स बुक रेफरेन्स बुक फाल्देऊ फाल्देऊ, यो राख्दै नराख, यो मूल्याङ्कन भएन भन्ने। र हाम्रै साथीहरूलाई पनि मैले भन्नुपर्छ, अब मूल्याङ्कन साहा भन्ने, मूल्याङ्कनमा बस्न मारामार गर्ने, आफू अनुकूलको लागि एउटा अर्कोलाई अर्को, यो बिक्री त दुवै पक्षमा नै थियो। अब के भयो त भन्दा ल सरकारले कानुन मार्फत पनि र अहिले प्रणाली बनाएर पनि यो सुधारको प्रयास गरौँ। अब यो सुधारलाई इमान्दारिता साथ अगाडि बढाउँ सबै मिलेर। अब यहाँ यहाँ कमी कमजोरी छ, यसो छ उसो छ, यहाँनिर चाहिँ प्वाल छ त्यही प्वालबाट छिरौँ भन्ने कोसिस कसैले नगरौँ, त्यस्तो प्वाल सकेसम्म हुन पनि नदिउँ।
जति तपाईँको त्यो लिएर आउनुहोस् न, त्यसलाई पास गर्छ। मैले यही भनेको छु सबै साथीहरूलाई, हामीले ओपनली भन्दै आएका छौँ, मन्त्रीजीले भन्दै हिँड्नु भएको छ, सचिवहरूले भन्दै हिँड्नु भएको छ, सही कारोबार ट्रान्जेक्सन भ्यालु गरौँ हामी, त्यसमा भ्यालुमा तपाईँको भन्सार जाँच पास हुन्छ। तर बिजोग चाहिँ हाम्रो के आउँछ भनेदेखि तपाईँको बनाएको बिल हिजो 3 रुपियाँ बनाएको छ, चलो भाइ आज 3.5 गर्दै, अथवा हिजो 10मा बनाएको बिल 5मा आइरहेको छ, मेरो किन पास हुँदैन यहाँ?
हामी त्यसमा लडाइँ गरिरहेको छौँ। कागजात आफ्नो सही छैन अनि गलत भएकोमा केही गर्यो भनेदेखि चाहिँ यत्रो जरिवाना भयो। त्यो पाटोमा मेरो अनुरोध हेर्नुहोस्, हामी त्यो हिसाबले अगाडि गऱ्यौँ भने भन्सार प्रशासन सहजीकरण गर्नलाई एकदम तयार छ। हेर्नुहोस्, तपाईँहरूको वैद्य व्यापारलाई प्रोत्साहन गर्न, त्यसैलाई प्रमोट गर्न र यी हाम्रा खुला सीमाबाट आएका कुराहरूलाई हामीले निरुत्साहित गर्ने, यसलाई कन्ट्रोल गर्ने। भोलिका दिनहरूमा यहाँहरूले देख्नुहुन्छ हामी बजार अनुगमन गर्छौँ।
नयाँ प्रणालीमा भन्सार बिन्दुमा व्यवसायीले ल्याएका वा घोषणा गरेका बिल बिजक आधिकारिक होइन भन्ने लाग्यो भने अनलाइन मार्फत कारोबार मूल्य हेर्न सकिन्छ र त्यसकै आधारमा वस्तु जाँचपाँच गर्न सकिन्छ। यसो गर्दा राजस्व छल्ने सम्भावना कम हुनेछ।
पहिलो भन्सार अधिकृत भनेको तपाईँ एक्सपोर्टर इम्पोर्टर हो। तपाईँले जे चाहिँ कारोबार गर्नुहुन्छ तपाईँलाई थाहा हुन्छ र तपाईँले कारोबार गरेका मोड अफ पेमेन्टदेखि लिएर सबै डकुमेन्ट तपाईँको भन्सार एजेन्टकोमा जान्छ, तपाईँको प्रतिनिधि हुनुहुन्छ उहाँले चाहिँ त्यो तपाईँले दिएका इन्फर्मेसन डकुमेन्टको आधारमा भरेको स्याट प्रज्ञापन पत्र त्यसमा एजेन्टले तपाईँको तर्फबाट कर निर्धारण गर्नुहुन्छ, यानि कि भन्सार महसुल लगायतका सम्पूर्ण महसुल निर्धारण गर्नुहुन्छ। पहिलो भन्सार अधिकृत तपाईँ हो र तपाईँले भरेका विवरणहरू ठिक छन् भने मात्रै हो हाम्रो भन्सार मूल्याङ्कन डाटाबेस प्रणाली सफल हुन्छ।
हाम्रो विभागले, मन्त्रालयले विभिन्न ढङ्गबाट आधुनिकरण गर्दै जाने विषयमा थुप्रै छलाङहरू मारिसकेको छ। यद्यपि लामो समयको दृष्टिकोणबाट आधुनिक भन्सार निर्माण गर्नुपर्छ भनेर अत्यन्तै ठुला आइसिडीहरू पनि निर्माण भएका छन्। यसमा अहिले भर्खरै संशोधित जुन हामीले लागू गर्यौँ त्यो विषयमा सामान्य गल्ती हुँदा पनि यो 10% जरिमाना लगाउने भन्ने विषयका कुराहरू उठेका थिए। यो विषयमा कति छलफल भए।
चालु आर्थिक वर्षको बजेटमा घोषणा गरिए अनुसार गत असोज 8 गते विराटनगरबाट यो प्रणाली परीक्षण गरिएको थियो। नेपाल उद्योग वाणिज्य महासंघले ग्याट भ्यालुएसन अनुसार अनलाइन मूल्याङ्कन गर्न सकिने सम्भावना केही वर्षदेखि सरकारलाई देखाउँदै आएको थियो। अबको पालो कृषि खबर। म्याग्दीको मालिका गाउँपालिका 7 बिमका किसान भूपेन्द्र शर्माले गाई भैँसीको गहुँतबाट जैविक विषादी उत्पादन गरेर खेतीबालीमा रोगकिरा नियन्त्रणको लागि प्रयोग गरेका छन्। शर्माले 16 रोपनी क्षेत्रफलमा जैविक विधिबाट व्यावसायिक सुन्तला, कागती र तरकारी खेती गरेका हुन्। किसान शर्माले गाई भैँसीको गहुँतलाई भगारोबाट पाइप मार्फत ड्रममा सङ्कलन गरी त्यसमा तितेपाती, असुरो, बनमारा र खिरोको पात मिसाएर विषादी बनाई सुन्तला र तरकारीमा रोग किरा नियन्त्रणको लागि प्रयोग गर्दै आएका छन्।
म चाहिँ 10 वर्ष वैदेशिक रोजगार गरेर युएमा 10 वर्ष 2002मा गएर त्यसपछि 10 वर्ष रोजगार गरेर फर्किएर म आफ्नै माटोमा चाहिँ अहिले कर्म गरिरहेको छु। मैले यहाँ चाहिँ गर्न थालेको अहिले 10 वर्ष भयो। जहाँ मैले 55 सालमा लगाएको सुन्तला 150 थिए भने म फर्केर आइसके पछाडि तिनलाई पुनर्जीवन दिँदै मैले नयाँ 300 बिरुवा लगाएँ।
किसान शर्माले रासायनिक मल र विषादीको विकल्पमा जैविक मल उत्पादन गर्न फार्ममै एकवटा भैँसी, 3वटा गाई र 14वटा बाख्रा पालेका छन्। विषादीको प्रयोगबाट दिगो कृषि, स्वस्थ उपज उत्पादनको साथै पर्यावरण सन्तुलन कायम राख्न सहयोग पुगेको छ। विदेशमा गर्ने मेहनत र परिश्रम आफ्नै खेतबारीमा गर्न सकेमा घर परिवारसँगै बसेर आय आर्जन गर्न सकिने शर्माको अनुभव छ। अन्तर्राष्ट्रिय डेरी एक्सपो प्रदर्शनी यही पुस 25 गतेदेखि चितवनको भरतपुरमा आयोजना हुने भएको छ। चितवन जिल्ला दुग्ध उत्पादन सहकारी संघ र चितवन उद्योग संघले चितवनमा पत्रकार सम्मेलन गर्दै डेरी उद्योगमा प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नाराको साथ 29 गतेसम्म प्रदर्शनी गर्न लागेका हुन्। दुग्धजन्य उत्पादनको व्यावसायिकतामा लागेका किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्यको साथ प्रदर्शनी आयोजना गरिएको हो।
नेपालको डेरी उद्योग ग्रामीण अर्थतन्त्रको महत्त्वपूर्ण आधारस्तम्भ हो, जसले लाखौं किसानको जीविकोपार्जनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान पुर्याइराखेको छ। दुग्धजन्य पदार्थ उत्पादनको व्यावसायिकतामा लागेका किसानहरूलाई प्रोत्साहन गर्ने, उत्पादनका हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि मेसिन उपकरणको अवलोकन लागि अवसर प्रदान गर्ने विभिन्न तालिम माध्यमबाट उद्यमी तथा व्यावसायिक किसानलाई ज्ञान तथा अनुभव प्रदान गर्ने र डेरीजन्य उद्यमशीलताको दिगोपनका लागि आवश्यक वातावरण तयार गर्ने उद्देश्यका साथ डेरी उद्योगमा प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ मिति 2082 माघ 25 गतेदेखि 29 गतेसम्म अन्तर्राष्ट्रिय डेरी एक्सपो 2082 सञ्चालन गर्न लागि हो।
गर्ने डिलरसिपबाट पनि त्यसलाई ल्याएर किसानहरूले, हाम्रो सहकारीका दाजुभाइ दिदीबहिनीहरूले एकै ठाउँमा हेर्ने वातावरण बनाउनको लागि हामीले लगभग 1.5 महिनाको प्रयासपछि आजबाट हामी मिडियाको तयारी गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई पुनः म स्वागत गर्न चाहन्छु। कृषिलाई आत्मनिर्भर बनाउने नै हाम्रो अभियान हो र जिडिपीमा जसरी हुन्छ उद्योगले, चाहे जुनसुकै सेक्टरको उद्योग होस्,
उत्पादनको हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनको लागि किसानहरूलाई मेसिन उपकरणको अवलोकनको अवसर प्रदान गर्न पनि एक्सपो उपयोगी हुने अपेक्षा गरिएको छ।
उद्योगलाई अगाडि बढाएर
प्रदर्शनीले दुग्ध किसानहरूलाई नयाँ प्रविधि र व्यावसायिक दुग्ध किसान बन्नको लागि सहयोग गर्ने आयोजकको अपेक्षा छ। 5 दिनसम्म सञ्चालन हुने प्रदर्शनीमा नेपाल, भारत लगायतका दुग्ध उद्योगसँग सम्बन्धित प्रविधि उपकरणका साथै दुग्धजन्य उत्पादनहरू, पशु औषधि, भेटेनरी, पशु आहार वित्तीय संस्थाहरू समेतको सहभागिता रहनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। गुल्मीमा छैटौं 14 स्टार कप जिल्ला स्तरीय छात्र फुटबल प्रतियोगिता सुरु भएको छ। रेसुङ्गा नगरपालिका स्थित 14 स्टार युवा क्लबको आयोजनामा मंगलबारबाट इस्मा गाउँपालिका 1 बीपी पार्कमा प्रतियोगिता सुरु भएको हो। प्रतियोगितामा जिल्लाभरका कुल 14 विद्यालयले प्रतिस्पर्धा गरिरहेका छन्।
मुक्तिनाथ जाने बाटोको मध्यस्थलमा पर्ने यो स्थानलाई धार्मिक पर्यटन, खेलकुद, अहिलेको समय भनेको युवाहरूलाई बढी आकर्षित गर्ने, उनीहरूलाई अनुशासन मार्फत समाज सेवामा प्रेरित गर्न लाग्ने भएकोले हामीले यसलाई the new home of sports, खेलकुदको नयाँ घरका रूपमा जैडुङ्गा बीपी पार्कलाई अगाडि बढाएका छौँ।
पुस 8 गतेदेखि 12 गतेसम्म यो 5 दिनसम्म चल्ने कार्यक्रम हो प्रतियोगिता। यसमा चाहिँ अहिले जिल्लाका 14वटा विद्यालयले सहभागी हुनुभएको छ, जसमा अहिले सत्यवती गाउँपालिका, मदानी गाउँपालिका, इस्मा गाउँपालिका र रेसुङ्गा नगरपालिका गरेर 4वटा पालिकाहरूका 14वटा विद्यालयहरू सहभागी हुनुभएको छ।
प्रतियोगितामा प्रथम पुरस्कार 35,000 र द्वितीय पुरस्कार 25,000 को साथै ट्रफी, मेडल र प्रमाणपत्रको व्यवस्था गरिएको छ। 12 गतेसम्म सञ्चालन हुने प्रतियोगिता क्लबको छैटौं संस्करण हो। गत वर्षको संस्करणमा 15 विद्यालयले सहभागिता जनाएका थिए। नेपालमा पछिल्लो समय क्रिकेटप्रतिको रुचि बढ्दै गएपछि इस्मा गाउँपालिकाले 2 करोड बढी लागतमा इस्मा गाउँपालिकाको ओडा नम्बर 1 झरनामा क्रिकेट मैदान सहित बीपी पार्कको निर्माण गरेको थियो। अबको पालो खास खास खबर। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा नजिकिँदै गर्दा राजनीतिक दलले आन्तरिक तयारी तीव्र पारेका हुन्। 93 दलले समानुपातिक सूचीमा रहन निवेदन दिएकोमा पुस 13 र 14 गते उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा तोकिएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल तथा सहसंयोजक माधव कुमार नेपालले नेता झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारलाई भेटेका छन्। गत साता भारतबाट उपचार सकेर फर्किएकी चित्रकारलाई भेट्न संयोजक दाहाल र सहसंयोजक नेपाल डल्लु स्थित निवासमा पुगेका हुन्। दाङको देउखुरीमा विशेष कार्यक्रम आयोजना गरेर लुम्बिनीलाई पुस 13 गते साक्षर प्रदेश घोषणा गरिने भएको छ। लुम्बिनी प्रदेशमा पर्ने सबै 12वटै जिल्ला साक्षर भएकाले सिंगो लुम्बिनी प्रदेशलाई नै साक्षर प्रदेश घोषणा गर्न लागि हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज अपराह्न कोशी प्रदेशका तराई भूभागमा मध्याह्नसम्म तथा बाँकी तराई भूभागमा दिनभर हुस्सु र कुहिरो रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।